खतरा अनलाइन टिभीबाट तपाईहरुलाई म प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। अनि साँच्चै नै आज दुःख को घटना घटेको छ। आज सिधिङबा गाउँपालिका वार्ड नम्बर 4 बस्ने जुन ठाउँ एरिया चाहिँ वार्ड नम्बर 7 पर्छ। जुन वार्ड नम्बर 7 बाट चाहिँ माथि वीरबहादुरको तामाङको घर छेउबाट चाहिँ पहिरो झरी हाम्रो 6 नम्बरसम्म पहिरो गएको छ। अनि यसमा चाहिँ घरहरू, मतानहरू अनि सुँगुर एउटा पनि बगाइ लगेको छ। अनि घरहरू चाहिँ मतानहरू बडाङ बुडुङ भएको छ। अनि यहाँ चाहिँ हाम्रो जुन हाम्रो वार्ड नम्बर 7 जुन साप्लाखुको घर मतानहरू चाहिँ उडाएको छ। यहाँ हाम्रो सुनारे जेठा काकाको घर भनेर भनिन्छ। अनि जुन उहाँको छोरा चाहिँ कृष्ण लगान्द्रे हुनुहुन्छ। कृष्ण लगान्द्रे चाहिँ उहाँ चाहिँ अहिले कोरियामा हुनुहुन्छ। त्यसले गर्दाखेरि जुन तामाङ माइलाको जुन घरको छेउबाट माथि त्यो जुन भिरबाट चाहिँ माथिल्लो बारीबाट चाहिँ पहिरो झरेर जुन सुनारे जेठाको घर मतान सहित हाम्रो सुनारे काइला काकाको घर पहिरोले जुन बारीहरू चाहिँ बगाइ लगेको छ अनि धेरै क्षति भएको छ। त्यसले गर्दाखेरि जति पनि यो खतरा अनलाइन टिभीबाट हेरिराख्नु भएको छ अनि यहाँ दर्शकहरूले हेरिराख्नु भएको छ। यहाँ पहिरोले घर जुन मतान उडाएको छ, घर चाहिँ होइन, अनि मतानहरू चाहिँ बगाइ लगेको छ। अनि सुँगुरको पाठाहरू अनि धेरै क्षति भएको छ। त्यसले गर्दाखेरि जति पनि यो खतरा अनलाइन टिभीलाई तपाईँले माया गरिकन सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै सेयर गरिदिनु होला प्लिज। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अनि कहाँबाट हेरिराख्नु भएको छ तपाईँले कमेन्ट अनि सेयर गरिदिनु होला। अनि सबैको माझमा पुग्न सकेको होस् यो भिडियो। अनि जुन साप्लाखु सिधिङबा गाउँपालिका वार्ड नम्बर 4 पर्छ, जुन साप्लाखु वार्ड नम्बर 7 जुन वीरबहादुर तामाङ र चिनिने चाहिँ तामाङ माइलाको घरको माथिबाट पहिरो आइकन जुन बारीहरू चाहिँ अनि मकै बारीहरू चाहिँ अनि पहिरोले लगेको छ। अनि सबै बगाएर चाहिँ 7 नम्बरदेखि पहिरो गएको तल 6 नम्बरसम्म पुगेको छ। जुन ढकाल याम ढकालको घरदेखि माथिसम्म पुगेको छ। त्यसले गर्दाखेरि यो खतरा अनलाइन टिभीलाई तपाईँले सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यो भिडियो हेरेर तपाईँहरूले आफ्नो कमेन्ट गर्नुहोला। Thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद। जुन हामीलाई सिधिङबा गाउँपालिका वार्ड नम्बर 4 अनि पुरानो चाहिँ वाडा चाहिँ वार्ड नम्बर 7 बस्टोनी हाम्रो कृष्ण लगान्द्रे दाईबाट चाहिँ हामीले यो सूचना प्राप्त गरेका छौँ। अनि यो सूचना चाहिँ जसरी हाम्रो मेसेन्जरबाट, फेसबुकको मेसेन्जरबाट कन्ट्याक्ट भएको थियो। अनि हाम्रो त्यहाँको बुद्धिजीवी हुनुहुन्छ हाम्रो कृष्ण लगान्द्रे। अनि अघि मैले भनेको थिएँ कृष्ण लगान्द्रे दुईजनाको नाम छ, तर उहाँको चाहिँ भाइ पढ्नुहुन्छ कृष्ण लगान्द्रे, ऊ चाहिँ अहिले कोरियामा छ। अनि उहाँको चाहिँ मतानहरू बगाएको छ, बारीहरू बगाएको छ। अनि त्यसरी नै सुनारे काइला काकाको घरहरू अनि साइला काकाहरूको घर पनि त्यहाँ बारीहरू चाहिँ बगाइ लगेको छ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै क्षति भएको छ। तपाईँहरूले सम्पर्क गरिकन त्यहाँ के छ, घटना कस्तो छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुनेछ। यो चाहिँ 2081 साल असार 2 गतेको बिहान 8 बजेको घटना हो।
त्यसले गर्दाखेरि तपाईँहरूले यो भिडियोलाई हेरिकन सेयर सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद। Thank you.